नेकपा एमाले र केपी शर्मा ओली नि, केपी शर्मा ओली यो देशमा नजन्मेको भए नि नेपाल अहिले भारतले कि अमेरिकाले लगिसक्थ्यो।
माओवादी खराब तर एमाले नै ठिक चाहिँ कसरी ठिक भयो?
हुँदैन, प्र्याक्टिकलले हुन्छ। उहाँ त पिएचडी गरेकोले त्यति गर्दैन, मान्छे पढेर भन्दा पढेर गर्छ।
त्यो बखते ओलीले के गर्यो? त्यो बखते ओलीले खाने घित्तै नपाउनेले के चाहिँ ठ्यास्यो त्यो सुनाउनुहोस् तपाईँले।
त्यस्तो शब्द नबोल्नु तपाईँ
Yes, I am speaking Manoj Manav, त्यसले जे गर्न सक्छ गर्दा हुन्छ।
Manoj मान, त्यसरी बोल्नु मिल्दैन तपाईँले मिडियामा।
ल म मिल्छ, तपाईँले चाहिँ ओली राम्रो नेता, ओली यस्तो भन्न मिल्छ?
मैले तल्लो स्तरले राजनेता, सामान्य नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपाली जनताका ढुकढुकीलाई तपाईँले यसो भन्न मिल्दैन।
त्यता मुले राजनेता त्यो फटा
अनि कसले गर्छ, किन गर्ने मलाई?
कारवाही गर्नुपर्छ कि क्या हो तपाईँलाई?
यो लोकतन्त्र हो कि होइन?
यस्तो उटपट्याङ फट्याङ कुरा यति धेरै फट्याङ बोल्न मिल्छ रामप्रसाद रिजालजी?
यो लोकतन्त्र हो कि होइन? लो मनोजी, लो यो लोकतन्त्रमा बोल्न पाएँ।
होइन, यति धेरै होइन
ए मैले बनाएको हो, हिजो 102 रुपियाँको लिटर अहिले 200 कटेको छ नि, तपाईँ आफै चढिराख्नु भएको छ त भाइ।
होइन होइन, फट्याङको पनि सीमा हुन्छ कति धेरै हावा बोलेको।
कसरी सीमा हुन्छ? कसरी हावा? सत्य कुरो हावा नि हुन्छ नि, मान्छे जब कसिएर बोल्छ नि सत्य बोल्छ। सरकार छ, उहाँले फटा गरेको कारवाही गर्नु पर्यो नि। राज्य के हेरेर बसेछ, सरकार के हेरेर बसेछ?
अब यस्तो कुराहरू
लु हिम्मत छ भने गोकुल बास्कोटाले फटा काम गरेछन्, कारवाही गरेर देखाओस् न। त्यसै कुरो मान्छेले नक्कली कुरो गर्न पाइन्छ।
हो। त्यसै गरी तपाईँ पनि अहिलेको गठबन्धन सरकारको मन्त्रीले भ्रष्टाचार गरेको तपाईँसँग प्रमाण छ भने कारवाही गरेर देखाउनुहोस् न त।
अब हाम्रो सरकार आओस् न, हामी देखाउँछौँ। अहिले त हाम्रो हातमा छैन, अख्तियार उहाँहरूकैमा छ, निर्वाचन आयोग उहाँहरूकैमा छ, अदालत जम्मै छ अहिले गठबन्धनमा। हाम्रो सरकार आएपछि यी भ्रष्टहरू अहिलेकालाई कारवाही गरेर देखाउँछु। र हाम्रा नेताले भ्रष्टाचार गरेका छैनन्, कुनै पनि मन्त्रीले गरेको भए यो सरकार किन मुखदर्शक भएर हेरेको छ? हिम्मत छ कारवाही गर्नु नेकपा एमालेको नेतालाई? त्यसै आरोप लगाउनु पाउनुहुन्छ तपाईँले? लेखेको कसरी? एमाले के गर्यो? एमसिसी पास गर्ने दिन चाहिँ बहिष्कार गरेछ। संसद बहिष्कार गर्नु सानो कुरो, एउटा प्रमुख प्रतिपक्ष दल, संसदको सबभन्दा ठुलो दलले संसद बहिष्कार गरेको छ, त्यहाँभन्दा कति विरोध गर्नु? त्यो समर्थन हुन्छ, विरोध त्यहाँ उफ्रिनुभन्दा बाहिर प्रतिपक्ष दल बिना चाहिँ एमसिसी पास गरेछ। विधि पद्धतिको कुरा गर्ने माधव नेपाल भान्जीलाई केन्द्रीय सदस्य बनाउनु, भान्जालाई केन्द्रीय सदस्य बनाउनु, सम्धीलाई मन्त्री बनाउनु, सालोलाई राजदूत बनाउनु, भाइलाई केन्द्रीय सदस्य बनाउनु, आफन्तहरू ससुरालीतिरदेखि लिएर आफन्त जति छ नि उनका साइनो पर्ने दिदी भिनाजु, अब यो साइनो आफन्तहरूलाई चाहिँ मन्त्री बनाउनु अथवा सेट गर्न पार्टी फुटाएका रहेछन्। त्यस कारणले माधव नेपालको पार्टी भनेको नेकपा एकीकृत परिवारवादी हो, समाजवादी होइन। के भन्नुहोस्, नेकपा एमाले जस्तो शक्तिशाली पार्टी, बलियो पार्टी, जनताको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी अरू छैन यो देशमा। त्यस कारणले अबको चुनाव मार्फत अहिलेको गठबन्धनलाई नेपाली जनताले जनमतबाट के छ भन्दा घिसारेर सडकमा ल्याउने छन् र केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा अबको चुनावपछि भित्र्याउने छन्। सिंहदरबारमा लेखेर राख्नुहोस्। र यो सरकार, यो गठबन्धन जति रहन्छ, एक मिनट बढी रहँदा पनि यो देशको लागि घात छ, प्रतिघात छ, जनताको लागि घात छ, प्रतिघात छ। मनोज
रामप्रसाद रिजाल सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, हवस्, नमस्कार, धन्यवाद।
कुन पार्टीमा हुनुहुन्छ अहिले तपाईँ?
म नेकपा एमालेमा छु अहिले।
अस्ति त अर्कै पार्टीमा हुनुहुन्थ्यो, समाजवादीमा, त्योभन्दा फेरि एक हप्ता अगाडि अर्कै फोरममा हुनुहुन्थ्यो।
हो, थिए कुनै समय होइन, के छ, म हप्तै पछि पार्टी फेरिएको छैन।
हप्तै पछि किन पार्टी
म लामो समय लगभग 12 वर्ष केन्द्रीय समितिमा बसेको मान्छे हो फोरमको, मधेसी जनअधिकार फोरमको।
हजुर, फोरमको।
म 70 सालको, यहाँ सुन्नु न, मेरो कुरो सुन्नु, 70 सालको समानुपातिक उम्मेदवार हो म सांसदको फोरमको।
तपाईँ मधेसी मान्छे नै होइन, किन फोरमतिर लाग्यो? तर जित्नु भएन।
बनाएन पार्टीले, समानुपातिकमा पार्टीले बनाउनु पर्छ। मैले त्यतिखेर फोरमलाई पैसा पेल्न सकिनँ, 50 लाख मागेको थियो, भन्दिनँ, अब नाम भन्दिनँ, कसैले मागेको थियो, होइन होइन होइन, म नाम भन्नु मिल्दैन।
कति मागेको थियो पैसा उपेन्द्र यादवले? विजय गस्दारले? सुनसरीको नेता हो नि तपाईँ त।
पार्टीले मागेको थियो भने पार्टीलाई सहयोगको लागि मागेको थियो, व्यक्तिगत मागेको होइन।
विजय गस्दारले दिएर भयो, टिकट पनि लिए।
अनि मैले भन्न खोजेको कुरो के छ भने, मान्छे किन अस्थिर हुन्छ भन्दा स्थिरता प्राप्त गर्नको लागि।
हजुर,
हिजो म फोरममा बसेँ, फोरमको मुख्य एजेन्डा के हो भने अहिले जसपा भएको छ, बाबुरामहरू छुट्टिएको अवस्था छ, अशोक राईहरू त्यहाँ निहुरेर अथवा निम्रेर अथवा लम्पसार परेर त्यो पार्टी छोड्नु भएको छैन, उहाँहरूले पनि छोड्नुहुन्छ ढिलो चाँडो। संविधान संशोधन छ फोरमको एजेन्डा, तर फोरमले नै चाहेको छैन क्या संविधान संशोधन। यो चाहिँ सरकारमा जाने हतियार र तपाईँको के छ भन्दा चुनावमा भोट माग्ने हतियारको रूपमा चाहिँ संविधान संशोधन चाहिँ मधेसी जनअधिकार फोरम, अहिलेको जसपा अथवा मधेसवादी दल लोसपाले प्रयोग गरिरहेको अवस्था त्यसलाई अस्त्र हतियारको रूपमा। त्यस कारणले अहिलेका मधेसवादी दलहरू समानुपातिक छैन, समावेशी छैन। यो आदिवासी जनजाति, महिला, दलित, उत्पीडित वर्ग, खस, आर्य विरोधी पार्टी रहेछ यो मधेसवादी चाहिँ।
दुधको रक्षा कसले बिरालोले गर्छ त? दुधको रक्षा बिरालोले गर्छ त? मधेसीको अधिकारको लागि
त्यही त मैले भनेको क्षेत्रीय पार्टी रहेछ। म क्षेत्रीय पार्टीबाट चाहिँ यो देशको आर्थिक समृद्धिको कुरो छ, विकासको कुरो छ, यो देशमा विभिन्न समस्याहरू छन्।
यो देशको आर्थिक समृद्धिको लागि तपाईँले के गर्नुभयो त?
होइन, यो पार्टीमा लागेको छ, नेकपा एमाले गर्छ।
होइन, पार्टीमा लागेर के गर्नु? तपाईँले के के गर्नु जीवनमा?
मैले जीवनमा क्याम्पस पढाएको छु, विद्यार्थी उत्पादन गरेको छु, प्राइभेट भए पनि त मैले गरेको छु, क्याम्पस पढाएँ, पत्रकारिता गरेको छु, मैले स्कुल चलाएर चाहिँ दुई चारजनालाई रोजगार दिएको थिएँ कुनै समय।
त्यो त तपाईँको प्राइभेट जब हो। हजुर हजुर।
अहिले पनि धेरै चाहिँ जो बिरामीहरू उपचार गर्न नसकेको अन्तिम अवस्थाको लागि मैले चाहिँ भनौँ न च्यानल फिड गरेर चाहिँ फ्रीमा उपचार गराइदिइरहेको छु। त्यहाँको चाहिँ डाइरेक्टरलाई भनेर, स्वास्थ्य मन्त्रीलाई भनेर आज एउटा बिरामीलाई लिएर जाँदैछु।
एमाले आर्थिक समृद्धि गर्छ मुलुकमा?
पनि यो देशको भाग्य भविष्य निर्माण गर्ने पार्टी नेकपा एमाले हो। नेकपा के गरेन नेकपा एमाले?
आजसम्म के के निर्माण गर्यो ल के के गर्यो भन्नुहोस् न।
हिजो आफ्नो गाउँ आफै बनाऊ,
मदन भण्डारीको हत्यारा केपी ओली, विद्या भण्डारी, सुन्नुहोस्,
यहाँ सुन्नु, मेरो कुरो सुन्नु तपाईँ, आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता लगायत कुरो। अहिले नेकपा एमाले जस्तो नि राष्ट्रवादी पार्टी हिजो संसदबाट चाहिँ भारतलाई थर्काएको हो होइन, चुचे नक्सा जारी गरेको होइन, राजनीतिक नक्सामा चाहिँ
नाराको कुरा त्यही चुचे नक्सा छाप्न नसकेको हो कि होइन?
कसले भन्नु नछाप्नु, त्यत्रो जारी गरेर सबैतिर आएको छ। त्यतिखेर हेर्नु नि तपाईँ, अहिलेको सरकारले छापेको पनि अहिलेको सरकारले त्यसलाई हटाएको अवस्था छ।
छापेको छ।
अहिलेको यो गठबन्धन ठग सरकार हो, यो कमाउन्ली सरकार हो
यस्तो कुरा सुनसरीको चौतारामा गएर सुनाउनुहोस् मान्छेलाई, कमसेकम तपाईँ काठमाडौँको स्टुडियोमा हुनुहुन्छ, यस्तो कुरो नगर्नुहोस् तपाईँ। केपी ओलीले जारी गरे नक्सा, सदनबाट पनि कराए, भारतलाई आँखा पनि देखाए, यद्यपि अन्ततगत पुस्तकमा
होइन, त्यो निशान छापसहित आएको छ तपाईँको त्यतिखेर।
कहाँ छ लिएर आउनु भएको छ कुनै छ?
अहिले मैले बोकेको छैन, ल्याउनु पर्छ नि, तपाईँले लिएर आउँछु फेरि आउँदा, फेरि अर्कोचोटि त आउँछु नि म।
ल मेसेन्जरमा पठाइदिनु होला। कहाँ अहिलेको लेटेस्ट पाठ्य पुस्तकमा कहाँ छापेको होइन, काङ्ग्रेस खराब, समाजवादी खराब, फोरम खराब, माओवादी खराब, तर एमाले नै ठिक चाहिँ कसरी ठिक भयो?
हुन्छ, म पठाइदिन्छु तपाईँ, म पठाइदिन्छु तपाईँलाई मेसेन्जरमा पठाइदिन्छु। नेकपा एमाले नभएको भए नि, नेकपा एमाले, यहाँ सुन्नु, नेकपा एमाले र केपी शर्मा ओली नि, केपी शर्मा ओली यो देशमा नजन्मेको भए नि नेपाल अहिले भारतले कि अमेरिकाले लगिसक्थ्यो। उहाँ त त्यो जुन संसद विघटन गर्नुभयो नि नेपाल भूमिको रक्षा गर्नको लागि, अहिलेका दलहरूले इन्डियालाई नागरिकता दिने भइसक्यो। हाम्रो पार्टीले 16 गतेदेखि सशक्त विरोध गर्दैछ। नागरिकता चाहिँ सलाई किने भन्दा पनि सजिलो भयो। तपाईँको नेपालका मिचेका भूमिहरू अहिले भारतले प्रयोग गरिरहेको छ। अहिले पनि तपाईँको कालापानी लिपुलेख सरकारका मन्त्रीहरू मौन छन्, बोल्नु मिल्दैन भने सरकार अहिले चाहिँ भारतसँग मिलेर हिजो नेकपा एमालेको राष्ट्रवादी सरकार, देशभक्त सरकार, जनहित सरकारलाई चाहिँ के गर्यो भने परामर्शको आधारमा चाहिँ जनआन्दोलन सरकारलाई बर्खास्त गरे। त्यही दिनदेखि यो देशमा भ्रष्टाचार बढेको छ, प्रतिगमन बढेको छ, प्रतिगामी शक्तिहरू हाबी भएका छन् अहिले सरकारमा, महँगी बढेको छ। सर्वसाधारण जनताहरू अहिले घाँस बाँस कपासको समस्याले गर्दा बिहान के खाउँ बेलुका के खाउँको अवस्था छ, राज्यले सम्बोधन गरेको छैन। मान्छेहरूको आत्महत्या दर बढिरहेको छ, खाना नपाएर मानसिक रोगीहरू बढिरहेको छ। यो सरकार कसको लागि हो, सरकार छ कि छैन भनेर प्रश्न उठाइरहेका छन् अहिले जनताले। त्यस कारणले अबको चुनावको माध्यमबाट नेकपा एमाले बहुमत ल्याउँछ। किनभने नेकपा एमालेको प्रधानमन्त्री भएका केपी शर्मा ओली त्यस बेला अहिलेको राजनेता, यतिको नेता नेपालमा जन्मिँदैन, फेरि गाह्रो छ। उहाँ जतिको
ठिक छ, तपाईँलाई फोरमले समानुपातिक सांसद बनाएन, समाजवादीले पनि कुनै राम्रो जिम्मेवारी दिएन, एमाले चाहिँ के के दिँदैछ?
मैले जिम्मेवारीको लागि भन्दा नि माधव नेपालले के भनेर पार्टी फुटाए, यो पार्टी विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ, एक व्यक्ति एक पद हुन्छ भनेर नेकपा एमाले टुक्रायो नि। तर अहिले उनको पार्टीमा एकजनाले 9जना प्रवक्ताकै 9वटा पद छ, जगन्नाथ खतिवडाको 7वटा 8वटा कति छ। विधि पद्धतिको कुरा गर्ने माधव नेपाल भान्जीलाई केन्द्रीय सदस्य बनाउनु, भान्जालाई केन्द्रीय सदस्य बनाउनु, सम्धीलाई मन्त्री बनाउनु, सालोलाई राजदूत बनाउनु, भाइलाई केन्द्रीय सदस्य बनाउनु, आफन्तहरू ससुरालीतिरदेखि लिएर आफन्त जति छ नि उनका साइनु पर्ने दिदी भिनाजु, अब यो साइनो आफन्तहरूलाई चाहिँ मन्त्री बनाउनु अथवा सेट गर्न पार्टी फुटाएका रहेछन्। त्यस कारणले माधव नेपालको पार्टी भनेको नेकपा एकीकृत परिवारवादी हो, समाजवादी होइन। त्यस कारणले माधव नेपाल जस्तो कुलाङ्गर, प्रचण्ड जस्तो कुलाङ्कर, यी भस्मासुरहरूबाट यो देशले चाहिँ उल्टो गतिमा गयो क्या, देश बिगारे।
सुतेको मान्छे मार्ने हत्यारा केपी ओलीबाट चाहिँ देश बन्ने के के एजेन्डा देख्नुभयो तपाईँ?
केपी ओलीले हिजो प्रधानमन्त्री हुँदा राखेको अडान, नाकाबन्दीको बेलामा राखेको अडान पहिलो कुरो।
मेरो अडान कम छ, अमेरिकाको राष्ट्रपति बन्नेछ, म बन्छु त।
उहाँ त ठाउँमा पुगेर गर्नुभएको छ नि, प्रधानमन्त्रीको कुर्सीमा गर्नु ठुलो कुरो हो। मान्छेले भाषण निकै गर्छन् मन्त्री नहुँदा प्रधानमन्त्री, पछि त्यो कुर्सीमा गएर भारतको लम्पसार पर्छन्। यतिको राष्ट्रवादी नेता, राजनेता केपी शर्मा ओली हिजो तपाईँको युवा स्वरोजगार कार्यक्रम मार्फत चाहिँ बिना धितो चाहिँ उहाँले धेरैलाई रोजगार दिएको अवस्था छ त्यो पैसा मार्फत। त्यति मात्र होइन, प्रत्येक 7वटा प्रदेशमा प्रदेश स्तरको भए हस्पिटलहरू निर्माण गरेको अवस्था छ। स्वास्थ्य बिमा कार्यक्रम केपी शर्मा ओलीले ल्याएको अवस्था छ। धेरै अहिले आर्थिक अवस्था कमजोर भएकोले त्यसबाट राहत पाइरहेको अवस्था छ। अब अहिलेसम्म चाइनाको राष्ट्रपति नेपालमा आएको थियो, भारतको मोदी कतिचोटि आयो। त्यस कारणले केपी ओली जतिको अहिले पनि यी माधव प्रचण्ड देउवाभन्दा केपी ओलीको भ्यालु हाइट अहिले पनि निकै बढी छ, प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री।
सांसद बढी चाहिँ हाइट त त्यसै बढ्ने भयो नि।
त्यस कारणले केपी ओलीले अर्को कुरो तपाईँको के छ भने युवा स्वरोजगार कार्यक्रमहरू ल्याएको अवस्था छ।
अर्काले अनि युवा स्वरोजगारीको क्षेत्रमा के चाहिँ गरेको छ केपी ओलीले?
प्रधानमन्त्री केपी ओलीले गरेको छ, हेर्नु न तपाईँको प्रत्येक युवालाई रोजगार दिएको अवस्था छ जिल्ला जिल्लामा। त्यतिखेर हेर्नु पर्यो नि तपाईँहरू, यहाँ बसेर हुन्छ?
के सुराकीको
हजुर होइन, त्यस्तो कुरो होइन, धेरैले पाएका छन् र त्यो कुरो होइन।
के हो साइबर सेल।
एउटा कुरो के छ भने तपाईँ जेसुकै भन्नुहोस्, नेकपा एमाले जस्तो शक्तिशाली पार्टी, बलियो पार्टी, जनताको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी अरू छैन यो देशमा। त्यस कारणले अबको चुनाव मार्फत अहिलेको गठबन्धनलाई नेपाली जनताले जनमतबाट के छ भन्दा घिसारेर सडकमा ल्याउने छन् र केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा अबको चुनावपछि भित्र्याउने छन्। सिंहदरबारमा लेखेर राख्नुहोस्। र यो सरकार, यो गठबन्धन जति रहन्छ, एक मिनट बढी रहँदा पनि यो देशको लागि घात छ, प्रतिघात छ, जनताको लागि घात छ, प्रतिघात छ। मनोजजी,
अनि ओली हुँदा चाहिँ एकदम राम्रो राम्रो भयो।
धेरै राम्रो थियो। अहिले जनताले महसुस गर्न थाले।
एटी गौरी
मैले महसुस गरेँ, म हिजो ओलीको विरोध गरेको मान्छे होइन कुनै समय, ओलीलाई मभन्दा विरोध कसले गरेको?
वाइपरी घोटाला।
तर अहिले जम्मै कुरो हेरेँ, माधव नेपाललाई हेरेँ, प्रचण्डलाई हेरेँ, उपेन्द्र बाबुराम सबैलाई हेरेँ, यिनीहरू त भारतका दास रहेछन्। एउटा राष्ट्रवादी
अनि ओली चाहिँ के, ओलीको बाजेको चाहिँ टन्नै हात्ती थियो 200वटा, त्यहीँको गोबर खाएर हुर्केको थियो।
होइन। ओलीजीले के भन्नुभएको छ राजनेताले, अब उहाँको शेषपछि उहाँको सम्पत्ति राष्ट्रियकरण गर्ने कुरो छ। उहाँले धेरैलाई चाहिँ फ्रीमा पढ्न नसकेको मान्छेहरूलाई पढाइराख्नुपर्छ उहाँको म्याडम मार्फत, राधिका आमा मार्फत। त्यस कारणले ओली जस्तो नेता अब जन्मिनु गाह्रो छ क्या। मदन भण्डारी पनि थिएन, उहाँले भाषण गर्नुभयो, शासन देख्यौँ न हामीले। त्यस कारणले यस्तो राष्ट्रपति नेतालाई जब जननिर्वाचित सरकारलाई बर्खास्त गर्ने, नेकपा सूर्य चिन्हको मतलाई लिलाम गरेर रुखलाई प्रधानमन्त्री बनाउने काङ्ग्रेसलाई, यस्ता गद्दार, लाल गद्दार होइन नि माधव प्रचण्ड। यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू नक्कली कम्युनिस्ट हुन्। माधव प्रचण्ड कसरी नक्कली कम्युनिस्ट भने हिजो चुनावको बेला स्थानीय तहमा तपाईँले देख्नुभयो होला, माधव र प्रचण्डले भोट केमा रुखमा भन्दै रुखको झन्डा बोक्दै हिँडे।
अनि असली चाहिँ के ए भोट,
भोट केमा रुखमा, कम्युनिस्टले भोट रुखमा भन्छ प्रतिगामी पार्टी काङ्ग्रेसलाई, लु तपाईँ आफै भन्नु। र कार्यकर्ताहरूले मैले धेरै ठाउँ हेरेँ, मैले इटरीमा पनि हेरेँ, चुनावको बेला म पनि हिँडेँ, खटेँ पार्टीलाई जिताउनको लागि। काङ्ग्रेसको झन्डा बोकेर भोट केमा रुखमा भन्दै त्यो माधव नेपालका मान्छे र प्रचण्डका पार्टीका मान्छे हिँडिरहेछ। त्यस कारणले यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू कमाउनिस्ट हुन् क्या। त्यस कारणले अहिले नेपाली जनताले माधव नेपालको पनि हैसियत देखाइसकेका छन् अस्तिको स्थानीय तह मार्फत, प्रचण्डको पनि देखाइसकेका छन्। अबको निर्वाचन मार्फत चाहिँ के छ भन्दा नेकपा एमाले सुविधाजनक बहुमत ल्याएर यो देशको नेतृत्व गर्छ र नेकपा एमाले यति नेतृत्व गर्न पाएन भने अर्को चुनावमा यो देश नेपाललाई भारतको नागरिक हुन्छ कि हामी अमेरिकाको नागरिक हुन्छ, लेखेर राख्नुहोस्। त्यस कारणले यो देश बचाउनु, यो भूमि बचाउनु, यो मातृभूमि बचाउनु, मातृभूमि भनेको आमाको रक्षा गर्नु नेकपा एमालेको धर्म। त्यस कारणले सम्पूर्ण जनसमुदायहरूलाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गरेर यो मुलुकको रक्षा गर्नुहोस्, भूमिको रक्षा गर्नुहोस्। यिनीहरूले त यी गठबन्धन नामका यी ठगहरूले बेचिसकेको अवस्था छ, एमसिसी मार्फत तपाईँको चाहिँ सेना भित्राइसकेको अवस्था छ।
त्यसमा त एमालेको पनि मन समर्थन भयो।
एमालेको कसरी, एमाले के गर्यो, एमसिसी पास गर्ने दिन चाहिँ बहिष्कार गरेछ। संसद बहिष्कार गर्नु सानो कुरो, एउटा प्रमुख प्रतिपक्ष दल, संसदको सबभन्दा ठुलो दलले संसद बहिष्कार गरेको छ, त्यहाँभन्दा कति विरोध गर्नु, त्यो समर्थन हुन्छ, विरोध त्यहाँ उफ्रिनुभन्दा बाहिर प्रतिपक्ष दल बिना चाहिँ एमसिसी पास गरेछ भित्र। त्यस कारणले एमाले एमसिसीको पक्षमा छैन, एमाले राष्ट्रको पक्षमा छ, नेपाली जनताको पक्षमा छ।
नागरिकता विधेयक भन्नुहोस् चाहे एमसिसी भन्नुहोस्, जुनसुकै प्रोजेक्टमा चाहिँ एमालेको मन समर्थन देखियो।
कसरी म 16 गते विरोध गर्दैछ, नागरिकता विदेशीलाई, इन्डियनलाई नागरिकता दिने विधेयक ल्याएको छ, यो खारेज हुनुपर्छ, यो खारेज हुन्छ, हामी गराएर खारेज गराउँछौँ, सडकबाट खारेज गराउँछौँ।
तपाईँ कुरा सुन्दा यस्तो लाग्छ कि केपी ओली नै तपाईँ हो जस्तो लाग्यो मलाई चाहिँ।
होइन, केपी ओली राजनेता हो, यो मैले भनेको होइन, 3 करोड नेपालीले मूल्याङ्कन गरेका छन् केपी शर्मा ओलीलाई। अहिले किन केपी शर्मा ओलीलाई हिजो चाहिँ हामीले अर्को अर्थले हेरेको थियौँ, अहिले त केपी जतिको मान्छे त यो देशमा नजन्मिनु पो रहेछ त। यी गठबन्धन त यिनीहरूले के गरे, अहिलेको सरकारले केपी शर्मा ओली एक भएको बेला प्रधानमन्त्रीबाट हुनुभएको बेला 102 रुपियाँको लिटर अहिले 200 पुऱ्यायो, 200 रुपियाँको चाहिँ तपाईँको खाने तेल 400 पुऱ्यायो
भनेपछि त्यो ओली त्यहाँ सत्तामा नभएको कारणले भएको।
हो, 100%। र अनि
तपाईँ कारवाही गर्नुपर्छ कि क्या हो तपाईँलाई?
कसले गर्छ, किन गर्ने मलाई?
यो लोकतन्त्र हो कि होइन?
यस्तो उटपट्याङ उटपट्याङ कुरा यति धेरै फट्याइ बोल्न मिल्छ रामप्रसाद रिजालजी?
यो लोकतन्त्र हो कि होइन? लो मनोजी, लो यो लोकतन्त्रमा बोल्न पाएँ।
होइन, यति धेरै फट्याइ होइन
ए मैले बनाएको हो, हिजो 102 रुपियाँको लिटर अहिले 200 कटेको छैन, तपाईँ आफै चढिराख्नु भएको छ त भाइ।
होइन होइन, फट्याइको पनि सीमा हुन्छ कति धेरै हावा बोलेको,
कसरी सीमा हुन्छ? कसरी हावा? सत्य कुरो हावा नि हुन्छ नि। मान्छे जब कसेर बोल्छ नि सत्य बोल्छ, रिसाएर बोल्छ, सत्य बोलिरहेको छु म,
आत्माबाटै बोल्नु
आत्माबाट बोलिरहेको छु। मैले आत्मज्ञान प्राप्त भएको छ मलाई राजनीतिमा। हिजो यी छट्टुहरूको पछि लागेको छु म, ठगहरूको पछि लागेँ। जब नेकपा एमालेमा आएँ, राजनेतासँग मेरो भेट भयो, उठबस भयो, सङ्गत भयो। त्यस कारणले यहाँबाट अहिले ओली जस्तो मान्छे यो नेपालले पाउनु गाह्रो छ। त्यस कारणले अबको प्रधानमन्त्री ओली 10 वर्ष प्रधानमन्त्री खान्छन् ओलीले। अब दुईचोटि, कम्तीमा दुईचोटि लेखेर राख्नुहोस्,
के भन्नुहुन्छ तपाईँ?
एकचोटि नि दुईचोटि केपी ओलीलाई आवश्यक छ यो देशको प्रधानमन्त्री।
त्यो चाहिँ अब तपाईँ एमालेमा हुनुहुन्छ, तपाईँले भन्ने कुरा ठिकै हो, तर तपाईँले निष्पक्ष उत्तर दिनु भएन क्या रामप्रसादजी, त्यस कारणले म अलिकति आत्तिएँ।
होइन, मैले सत्य भनेको भन्नु न, भन्नु
एमाले चाहिँ एकदम एमाले मात्रै राष्ट्रवादी पार्टी, अरू चाहिँ होइन, सबै पार्टी नै फटा हो क्या।
होइन, एउटा अहिलेको सरकारले फटाई काम गरौँ भनेर, भ्रष्टाचार गरौँ भनेर 3-3 महिनामा मन्त्री फेरिरहेछ। भागबन्डाको आधारमा मन्त्री त्यसलाई नबनाए पार्टी छोड्ने, पार्टी बचाउनको लागि माधव नेपालले पार्टी जोगाउनको लागि मन्त्री फेरेका फेरे। यस्तो अवस्था छ। सबै मिलेर देश लुटिरहेछ। त 6 महिना लुट, त 5 महिना लुट, त 10 महिना लुट, यस्तो हुन्छ राजनीतिमा।
अनि गोकुल बास्कोटाले चाहिँ पुराण लगाएको थिए अस्ति नै ओलीको पालामा,
उहाँको विषयमा उहाँसँग क्वेसन गर्नु होइन, गोकुलजीको विषयमा उहाँसँग क्वेसन होइन।
फेरि होइन गोकुले फटाले, गोकुलजी होइन, गोकुले फटाले पैसा लुटेको होइन प्रिन्टिङ प्रेसमा।
फटा हो भने त लु राज्यले कारवाही गर्नु पर्यो नि त। अहिले यहाँ काङ्ग्रेस, माओवादी, समाजवादी गठबन्धनको सरकार छ, उहाँले फटा गरेको कारवाही गर्नु पर्यो नि। राज्य के हेरेर बसेछ, सरकार के हेरेर बसेछ?
अब यस्तो कुराहरू तपाईँ
लु हिम्मत छ भने गोकुल बास्कोटाले फटा काम गरेछन्, कारवाही गरेर देखाओस् न। त्यसै कुरो मान्छेले नक्कली कुरो गर्न पाइन्छ।
हो, त्यसै गरी तपाईँ पनि अहिलेको गठबन्धन सरकारको मन्त्रीले भ्रष्टाचार गरेको तपाईँसँग प्रमाण छ भने कारवाही गरेर देखाउनुहोस् न त।
अब हाम्रो सरकार आओस् न, हामी देखाउँछौँ। अहिले त हामी हाम्रो हातमा छैन, अख्तियार उहाँहरूकैमा छ, निर्वाचन आयोग उहाँहरूकैमा छ, अदालत जम्मै छ अहिले गठबन्धनमा। हाम्रो सरकार आएपछि यी भ्रष्टहरू अहिलेकालाई कारवाही गरेर देखाउँछु। र हाम्रा नेताले भ्रष्टाचार गरेका छैनन्, कुनै पनि मन्त्रीले गरेको भए यो सरकार किन मुखदर्शक भएर हेरेको छ? हिम्मत छ कारवाही गर्नु नेकपा एमालेको नेतालाई? त्यसै आरोप लगाउनु पाउनुहुन्छ तपाईँले? त्यसै भनेर हुन्छ नक्कली कुरो गरेर छ भने कारवाही गरोस् त सरकारले, उनीहरूसँगै छ सबै कुरो।
रविन्द्र अधिकारीले के गरेका थिए?
रविन्द्र अधिकारीले त्यस बेला राम्रै काम गरेको हो पर्यटन मन्त्रीमा, हो त्यो कुरो छ भने कारवाही गरोस् न त सरकारले।
व्हाइट बडी घोटाला। अब मान्छेले छैन कहाँ कारवाही गर्नु?
होइन, त्यो त मुद्दा त बढ्छ नि त, यसले गरेको भनेर गल्ती भनेको त निस्किन्छ नि, दोषी त देखिन्छ नि मान्छे नभए त्यो दोषी त निकाल्नु पर्यो नि त। यो काम त सरकारको, राज्यको, प्रशासनको। त्यसै कुरो
त्यसो भए यो सरकारले पनि के के बदमासी गराएको छ त्यो छानबिन गर्ने काम शेरबहादुर देउवाको तपाईँ किन कराएको?
सरकारै आफै भ्रष्टाचारमा लिप्त छ, प्रधानमन्त्रीको श्रीमती नै आफै भ्रष्टाचारमा लिप्त हुनुहुन्छ आरजु देउवा।
को आरजु देउवा कति भ्रष्टाचार गर्नुभएको छ?
अब उहाँ सबै यो देशको सम्पत्ति उहाँसँगै छ, अब कति भन्नु अब, ए उहाँकै हातमा छ, तल बनाए पनि त्यसलाई, माथि बनाए पनि, कालो धनलाई सेतो बनाए पनि जम्मै उहाँहरूको छ। यी लुटेर, यी गठबन्धन नामका ठगहरू लुटेर देश मासिराखेका छन्, देश लुटिरहेका छन्।
अनि ए ठिक छ, गठबन्धन लुटेर अब फटाबो रामप्रसाद रिजालजी, म तपाईँको कुरामा ठिक छ ल, सहमत भएँ कि। अनि एमाले चाहिँ कुन खेतको मुला हो क्या?
एमालेलाई
चप्पल पड्काउँदै झारपातहरू यहाँ आएको होइन काठमाडौँ।
एउटा कुरो राजनीति गर्ने मान्छेले एउटा कुरो नि, एउटा यहाँ सुन, मेरो कुरो तपाईँ सुन्ने, तपाईँ मेरो कुरो सुन्ने, तपाईँले यसरी मिडियामा लिएर राजनेताको अवहेलना गर्न पाउनुहुन्न।
त्यो ओली बखते खान नपाएर त्यसको अनुहार हेर्नु न, त्यसको अनुहार हेर्नु त, त्यसको कुपोषण लागेको त्यो अफ्रिकन कन्ट्रीको नागरिक जस्तो देख्ने त्यसको अनुहार। ए त्यस्ता मूल्य राजनेता त्यसलाई भनिदिनु के जात्दैन ए के को मर्यादा?
तपाईँ एउटा मर्यादा तरिकाले बोल्नुहोस् है पत्रकार, मर्यादा।
त्यो ओली फटा हो, चोर हो त्यो।
ओली जतिको राजनेता केही छैन।
तपाईँले यहाँ एकछिन के तपाईँ एकछिन चिल्लाउनु, तपाईँ एकछिन
तपाईँले पनि त जुत्ता चप्पल भएको मान्छेले, यहाँ सुन्नु, चप्पल लगाएको मान्छेले जुत्ता लाउनु पाउनु कि नपाउनु? आफ्नो क्षमता हाइट बढेपछि त्यो अनुसार सुविधा चाहिएन। प्रधानमन्त्री भएको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे दुईचोटि।
हाइट के गरी बढ्यो त? महाकाली सन्धि गरेर
अब जति
तपाईँले शेरबहादुर फटा, माधव फटा, ओली चाहिँ राम्रो भनेर भनेको 20 मिनट भइसकेपछि यहाँ ह्याङ भयो क्या।
यो मैले भनेको होइन, जनताले भनेको, जनताले भनेको हो। 3 करोड नेपालीले भन्छन्। अबको चुनाव हेर्नु न तपाईँ, यहाँ सुन्नु, चुनाव पछि नि एमाले बहुमत ल्याएन भने रामप्रसाद रिजाललाई ल्याउनु अनि यहाँ के गर्नुहुन्छ गर्नु,
ए काङ्ग्रेस पनि 3 करोड जनता भन्छ, एमाले पनि 3 करोड जनता भन्छ। बहुमत ल्याएन भने एकछिन, प्रश्न बहुमत ल्याउनु होइन, प्रश्न के हो भने बहुमत ल्याए पनि गर्ने के, उखाड्ने के भन्नु?
के गर्नुहुन्छ ल्याउँछ, 100% ल्याउँछ। गर्न त प्रचण्ड र माधव नामका ऐजहरू भस्मासुरले दिएन नि त गर्न। मिटिङ मात्र बसेको बसै आफ्नै सरकार, आफ्नै पार्टीले, आफ्नै पार्टीका नेताले पार्टी फुटाएपछि, नेकपा विभाजन गरेपछि, एमाले फुटाएपछि, सरकार ढालेपछि गर्नै दिएन नि त काम।
तपाईँ तपाईँ
बैठक राखेको राखै गरे, घेरेको घेरै गरे त प्रधानमन्त्री त्यस बेलाको राजनेता ओलीलाई। अनि ओलीलाई
अनि ओली एकछिन एकछिन, ओलीले यो गर्छ र त्यो गर्छ भन्नुहुन्छ, विद्या भण्डारीले यो गर्छ त्यो, आफै राष्ट्रपति हुनुहुन्छ त मदन भण्डारीको हत्यारालाई किन नथुनेको?
त्यो त प्रक्रियाबाट हुने कुरो हो नि त, त्यो त प्रक्रिया खोज्नु पर्यो नि, राष्ट्रपतिले आफै गर्ने होइन नि त, सरकारले खोज्नु परेन। एमाले त गरेन, अहिलेको सरकारले किन मुख दर्छ? राज्यको काम होइन, दायित्व होइन,
चोरी तपाईँको पैसा भएको छ, तपाईँ अब बढी आकर्षित हुनु पर्यो नि त, तपाईँ एक्टिभ हुनु पर्यो नि त।
राज्यको दायित्व।
राज्यमा हुनुहुन्छ त, हिजो के पी ओली हुनुहुन्न त्यो गृहमन्त्री, प्रधानमन्त्री भन्नु भएन दुईपटक।
राजा वीरेन्द्रको पनि हत्या, यहाँ सुन्नु न, वीरेन्द्रको पनि त हत्या भएको छ नि राजदरबार, खोइ त अहिलेको सरकार किन मौन छ?
यस्तो क्या रामप्रसाद सर, 20-20 मिनटसम्म ओली राम्रो ओली राम्रो भन्न चाहिँ पाइँदैन है।
ओली नराम्रो भन्ने आधार छैन नि त मसँग, किनभने मैले प्र्याक्टिकल रूपमा हेरिरहेको छु उहाँ जतिको अडान। मैले अघि पनि भनिसकेँ नि, केपी शर्मा ओलीले संसद विघटन नगरेका भए नि एकचोटि म पैसाको लागि राजनीति गर्नु, म पैसा कमाउँदै गरेको क्याम्पसको प्राध्यापक हो, म स्कुल सञ्चालन गर्दै गरेको मान्छे, म्यानेजिङ डाइरेक्टर आफ्नै स्कुल थियो उदयपुरमा, महिनाको 2-3 लाख रुपियाँ म आफ्नै स्कुल क्याम्पस पढाएर
कति पैसा दियो ओलीले तपाईँलाई? तपाईँ गाईघाटमा स्कुल चलाउनुहुन्थ्यो?
चलाउँथेँ, पुष्पाञ्जली बोर्डिङको म्यानेजिङ डाइरेक्टर। म पैसा कमाउनु राजनीति आएको होइन, यो देशका समस्याहरू समाधान गर्नु, नेताहरूलाई पनि खबरदारी गर्नु, सच्याउनु पार्टीहरूलाई पनि म आएको छु। म पैसा कमाउनु उद्देश्यले राजनीतिमा आएको छैन। म पैसा कमाउने हो, मेरो आफ्नै स्कुल थियो, क्याम्पस पढाइरहेको मान्छे, डिग्री गरेको छु, छोडेर होल टाइम अब म लागेको छु नेकपा एमालेलाई, पार्टीलाई लुट्न लागेको होइन, काम गरेको छु, काम नगरेको कसरी 12-13 वर्ष कलेज पढाएँ मैले।
अहिले सबै छोड्नुभयो, अब लुटपाट गर्ने, काम गर्न सकिएन, काम गर्न गाह्रो भयो, लुट्ने ठग्ने मान्छेलाई ढाँट्ने होइन त।
यो कुरो नि हो, तपाईँले सबैलाई नजड्नु। केही मान्छेहरूले ठगे भन्दैमा, काङ्ग्रेस माओवादी नामका यी फोरमका नेता मन्त्रीहरूले ठगे भन्दैमा सबैलाई एउटै ऐनामा अथवा एउटै रूपमा हेर्नु मिल्दैन। तपाईँ
भनेपछि तपाईँ गोबर सोर्न राजनीतिमा आएको, कर मार्न होइन।
म यो देशको आर्थिक समृद्धि गर्ने, यो देशको शिक्षाका समस्या छन्, यहाँ स्वास्थ्यका समस्या छन्।
तपाईँको सब्जेक्ट के हो? तपाईँको सब्जेक्ट के हो?
मेरो पाठ्यक्रम करिकुलम एजुकेसनै हो मेरो सब्जेक्ट, डिग्री फर्स्ट डिभिजन।
अनि समृद्धि ल्याउने तपाईँले
आर्थिक समृद्धि यो देशमा अहिले के छ भन्दाखेरि बेरोजगारी समस्या बढिरहेको।
कसरी कसरी नेपाललाई कसरी समृद्ध बनाउने?
नेपाललाई समृद्धि बनाउनु पहिले नेकपा एमालेलाई बहुमत दिनुहोस् न, त्यहाँपछि हामी देखाउँछौँ।
त्यसपछि तपाईँलाई गृहमन्त्री बनाउँ, अनि त्यसपछि सुन एयरपोर्टबाट सुन बेच्ने तपाईँ, अनि के गर्ने?
मलाई बनाउनु परेन, पार्टीले त्यो हावा कुरो यो जम्मै हल्ला हो, यो हल्ला हो।
कसरी समृद्धि हुन्छ नेपालमा?
यो
त्यसको डायग्राम भन्नुहोस् तपाईँ, कसरी नेपाललाई समृद्ध बनाउने?
समृद्धि यहाँ सुन्नु, पहिले यो देशमा प्राविधिक शिक्षा लागू गर्नुपर्छ, बेरोजगारीहरूलाई रोक्नुपर्छ।
तपाईँले आफै एजुकेसन पढेको के हो प्राविधिक शिक्षा भनेको?
प्राविधिक शिक्षा टेक्निकल सिपमूलक शिक्षा पनि दिनु पऱ्यो।
तपाईँले पढ्नुभयो होइन,
जापानमा के छ भने नि थ्योरी क्लास एक टाइममा हुँदैन, प्र्याक्टिकल।
तपाईँलाई कुन टेक्निकल नलेज छ तपाईँलाई?
मलाई छ नि,
अनि त्यसलाई व्यवहारमा लागू गरेर व्यवसाय गर्नुभयो तपाईँले, त्यो छोडेर केही नै नभएर मात्रै राजनीतिमा आएको।
होइन मैले पढेको एजुकेसन स्कुल चलाएँ, क्याम्पस पढाएँ, त्यहाँभन्दा के भन्नु
अनि तपाईँ एजुकेसन पढेको मान्छे प्राविधिक शिक्षा चाहिन्छ भनिरहनु भएको छ, जुन कि तपाईँले ग्रहणै गर्नु भएको छैन, अनि हावादारी टिपेका कुरा फोकस हानेर अनि नेता बन्ने।
किन ग्रहण छैन? मलाई आउँदैन जस्तो यो टेक्निकल आउँदैन, म टाइप गर्न सक्छु, आर्टिकल लेख्न सक्छु मिडियामा।
होइन, त्यो त एउटा उदाहरण भयो कि, तर तपाईँले समग्र देशकै विकास गर्न
देशको विकास गर्नु मैले भन्दैछु, मेरो कुरो सुन्नु न तपाईँ। प्राविधिक शिक्षा चाहियो, बेरोजगारीलाई रोजगार दिनु पर्यो यो।
फ्याक्ट्री खोल्नु पर्यो, सडक बनाउनु पर्यो, एयरफोर्सहरू खोल्नु पर्यो, अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउनु पर्यो, टुरिज्ममा राम्रो गर्नु पर्यो, शिक्षा स्वास्थ्य सञ्चार, अब यस्ता तपाईँले गर्नुभयो के?
अनि राजनीतिक दलहरूका पार्टीहरू यहाँ सुन्नु, यहाँ सुन्नु, राजनीतिक दलहरूले यो राजनीतिलाई नै पेसाको रूपमा होइन, सेवाको रूपमा, राजनीतिलाई, मेरो कुरो सुन्नु, राजनीतिलाई पेसाको रूपमा होइन सेवाको रूपमा विकास गरौँ भने यो देशलाई हामी आर्थिक समृद्धिमा ल्याउँछौँ।
तपाईँले गर्नु चाहिँ के भयो?
सिस्टममा ल्याउनु पर्यो पार्टीहरूलाई।
ओलीले के के गरे त?
ओलीले धेरै गरे।
ल जस्तै
अब तपाईँको अब यो अहिले मैले ल्याएको छुइनँ नि, उहाँले त्यो गरेको नि एउटा किताब बनाएको छ।
दुईटा भन्नुहोस् न त, ल दुईटा के के गरे?
ओलीले गरे, मैले अघि भनिसकेँ, दुईवटाभन्दा बढी भनिसकेँ।
आफै आठ क्लास फेल छ त तोरी, त्यसले के गर्यो सुन्नु त।
होइन, पढाइले हुँदैन, प्र्याक्टिकलले हुन्छ।
त्यो बखते ओलीले के गर्यो?
उहाँ त पिएचडी गरेकोले त्यति गर्दैन, मान्छे पढेर भन्दा पढेर गर्छ।
त्यो बखते ओलीले खाने घित्दै नपाउनेले के चाहिँ ठ्यास्यो त्यो सुनाउनुहोस् तपाईँलाई।
त्यस्तो शब्द नबोल्नु तपाईँ।
Yes, I am speaking Manoj Manav, त्यसले जे गर्न सक्छ गर्दा हुन्छ।
Manoj मान त्यसरी बोल्नु मिल्दैन तपाईँले मिडियामा।
ल म मिल्छ, तपाईँले चाहिँ ओली राम्रो नेता, ओली यस्तो भन्न मिल्छ?
मैले तल्लो स्तरले राजनेता, सामान्य नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपाली जनताका ढुकढुकीलाई तपाईँले यसो भन्न मिल्दैन।
ए त्यस्ता मुले राजनेता त्यो फटा के युवासँग ढुकढुकी होला त्यो।
तपाईँले त्यो तपाईँ पत्रकारले मर्यादित भएर क्वेसन गर्नुहोस्।
तपाईँ पनि उत्तर मर्यादित भएर साँचो साँचो दिनुहोस् क्या।
दिइरहेको छु, मैले नराम्रो भनेको छु, मैले तल्लो स्तरको त बोलेको छु नि सर,
त्यही त भन्नुहोस् न, के के काम गरेर 10वटा भन्नुहोस् न त।
म भन्दैछु त तपाईँ सुन्नै हुन्न।
ल भन्नु, तपाईँ भन्नुहुन्छ लिएरै आएको छैन।
यहाँ सुन्नु, युवा स्वरोजगार कार्यक्रम एउटा बिना धितो।
ल भन्नुहोस्। कसले कार्यक्रम?
अब यहाँ मेरो कुरो पहिले सुन्नु, 10वटा म पुऱ्याउँछु। अर्को तपाईँको गरेको के छ भने स्वास्थ्य बिमा, प्रदेश स्तरीय हस्पिटलहरूको निर्माण त्यस बेला बनेको छ, विराटनगरमा बसेको छ, राजविराजमा बनेको छ।
कहाँ कहाँ बन्यो हस्पिटल?
तपाईँ हिँड्नु पर्यो नि, देख्नु पर्यो।
काठमाडौँमा कतिवटा बनायो?
अब यहाँ मेरो कुरो पहिले सुन्नु न, उत्तर सुन्नु न पुरै, उत्तर सुन्ने धैर्यता राख्नु। तपाईँ त ऋषि धमलाई जतिको भइसक्नु भएको छ त हौ।
त्यो ऋषि धमला केही पनि होइन मेरो अगाडि, तपाईँ भन्नुहोस् न, त्यो पनि 8 क्लासै होला, भन्नुहोस्।
अनि दुईवटा मैले भनिसकेँ। अनि प्रधानमन्त्री रोजगार कार्यक्रम 3टा 10वटा पुर्याउनु भनेको होइन। अनि तपाईँको यो चाहिँ त्यतिखेर रेल मार्ग, रेल ल्याउने कुरो पनि केपी ओलीले गरे, उद्घाटनै गरे। अर्को पानी जहाज, त्यो के छन् दुर्गामी प्रभाव, अहिले त्यसले नदेखे नि त्यो पछि केपी ओलीले गरेको भन्ने हुन्छ। 5वटा भइसक्यो हेर्नु। अरू के के गरे भन्दा 5वटामा तपाईँको स्वास्थ्य बिमा मैले भनिसकेँ।
होइन, एउटा कुरा भन्नु म तपाईँलाई भन्नु, मलाई साइलेन्ट
अनि अर्को कुरो तपाईँको के छ भने नि, सबभन्दा राष्ट्रियताको अडान,
एउटा कुरो के तपाईँले के एकछिन, तपाईँले एकछिन सुन्नुहोस् राम प्रसादजी, तपाईँको र मेरो,
नेपालको भूभाग मिचिएको जमिनलाई कालापानीलाई समेटेर नक्सा जारी गर्नुभयो उहाँले, भारतलाई संसदबाट थर्काउनु भयो। अहिले त्यो चुचे नक्सा अहिलेको सरकार
मैले पनि ओली बखत त्यसलाई थर्काइदिएँ मेरो स्टुडियोबाट, के गर्छ त्यसले बालकोटबाट?
ए त्यस्तो कुरो होइन, त्यस्तो गर्ने नगर्ने कुरो होइन।
ल
आफू मर्यादितमा बस्नुहोस्। तपाईँ जतिको मान्छे एउटा
होइन, म मर्यादामा त्यसले चरी सम्झाएको छ मलाई, मनोज मानवले त्यसलाई थर्काइदियो, के ख्यास छ ल त्यसले?
त्यस्तो कुरो हुँदैन, ख्यास्ने भन्नु त पत्रकारले पनि आफ्नो मर्यादामा बस्नुपर्छ है।
ल म एकदम मर्यादामा बसिरहेको छु कि तपाईँलाई मैले 3 वर्षपछि भेटेँ, तपाईँ फेक फेक कुरा गर्नुहुन्छ, स्टिल you talk fake.
कसरी फेक गरेँ मैले? तपाईँले चाहिँ फेक क्वेसन गर्दै हुनुहुन्छ मलाई।
ओलीले के के गर्यो भनेको ओली जस्तो राम्रो के होइन, ओलीले एकदम राम्रो गर्यो रे, अरू सबै फटाएर अनि के भने?
You are asking to me fake question मानवजी। हो त्यही देखियो अहिले हेर्नु, यो सरकार चलाएको हेर्नु कस्तो छ, कसरी हामी कसरी सरकार चलाउँछौँ मिनेन्द्र यहाँ
नागरिकता विधेयकमा एमालेको मौन सहमति, एमसिसीमा मौन सहमति, भ्रष्टाचारमा गिरिजालाई जितिसक्यो, अझ त्यो राम्रो, अनि त्यो मैले सुन्नुपर्ने।
हामी कसरी सरकार चलाउँछौँ भनेका होइनन् मिनेन्द्र रिजाल र गगन थापाले कसरी चलाउँछन्, भ्रष्टाचार बढेको छ यहाँ मन परी तन्त्रमा।
अनि ओलीको पालामा चाहिँ के घर घरमा पैसा आउँथ्यो?
ओलीको पालामा मैले भने त धेरै कुरो भएको छ। तपाईँ यो देश रहेन भने देशै यहाँ रहँदैन त, ओली नभएको भए अहिले पनि रहँदैन त, यो भूमि
जो चाहिँ मदन भण्डारी फाउन्डेसनमा आएको पैसाले 75 जिल्लामा सङ्गठन बनाउँछ, त्यो बदला ओलीले नभए देशै रहँदैन रे, ओलीले देश जोगाउने।
रहँदैन देश। ए ओली बाले राजनेताले देश जोगाएको हिजो संसद विघटन गरेर पनि अहिले पनि तपाईँको केपी ओलीको अडान राष्ट्रियताप्रति नहुने हो भने नि यो भारत र अमेरिकाले यो चाहिँ तपाईँको प्रयोग गरिसक्थ्यो, लगिसक्थ्यो देश निलाम भइ गरिसक्थ्यो अहिलेको सर।
अनि ओलीले त्यो भुँडी यस्तो गरेर रोकिरहेको छ,
तपाईँले त्यो बाहिरी कुरो मात्र देख्नु, उहाँको भित्री नलेज, उहाँले गरेको, उहाँको अनुभव, उहाँ जेल बसेको मान्छे लामो समय यो देश र जनताको लागि।
भित्री के छ नलेज?
त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने यो देशको आर्थिक समृद्धिको लागि अब नेकपा एमाले जनताले बहुमत दिन्छन्, लेखेर राख्नुहोस्।
अनि बहुमत देला नि तपाईँहरू फेरि जित्नु होला, तपाईँहरू सरकारमा पुग्नु होला, त्यो समस्या रहेन कि। तर तपाईँको एङ्गल के भयो भनेदेखि गठबन्धन सरकार भ्रष्टाचारमा लिप्त, एमाले मात्रै ठिक, एमाले हुँदा राम्रो भएको थियो, के राम्रो हुँदै भयो भनेर सोध्छु, तपाईँ त्यो भन्नै सक्नु।
मैले भनिराखेको छु त म तपाईँको यत्रो भनिसकेँ, मैले 6-7वटा दिइसकेँ। अब तपाईँलाई अब चाहिन्छ भने म लिस्टै पेस गरिदिउँला म्यासेन्जरमा, मसँग छ ओली प्रधानमन्त्री हुँदा गरेका दुर्गामी प्रभावहरू छन्, धेरै कुरो छ। राष्ट्रपतिलाई चाहिँ पहिलोचोटि यहाँ ल्याएको छ, चाइनाको भ्रमण गराएको छ, मोदी पटक पटक आएको छ।
ए ओली प्रधानमन्त्री भएपछि सी जिनपिङ डराएर यता आएको दौडिने।
जे भए पनि विदेशीसँग सम्बन्ध भारत र अमेरिकासँग राम्रो बनाएको थियो, चिनसँग जम्मैतिर ओली हुँदा अहिले सम्बन्ध चाइना भारततिर मात्र एकातिर सरकार भारततिर मात्र लागे जस्तो देखिन्छ, तालमेल छैन सम्बन्धमा। त्यस कारणले अन्तर्राष्ट्रिय नीतिहरू राम्रो थियो।
ठिक छ रामप्रसाद रिजालजी, तपाईँ राजनीतिमा आउनुभएको छ, शुभेच्छा शुभकामना, मेरो दाइ नै हो तपाईँ पनि होइन। तपाईँ राम्रो प्रगति गर्नुहोस्, जनतालाई चाँडै लुट्नुहोस्, ठग्नुहोस्, दुई चारवटा काठमाडौँमा घर सर बनाउनुहोस्। हस् त, धेरै धेरै धन्यवाद।
यो यसको लागि म आएको होइन, तपाईँलाई सरी है, तपाईँले बढी बोल्नु है मानवजी।